छापा पत्रकारिता, अनलाइन पत्रकारिता, रेडियो टेलिभिजनको प्रकाशक, सम्पादक, श्रमजीवी पत्रकार मध्येबाट 7 प्रदेशबाट 7 जना छनौट गर्न तथा ङमा रहेको सञ्चार माध्यमको पाठक, श्रोता, दर्शक मध्येबाट छनौट गर्नुको लागि मन्त्रालयको सचिवको संयोजकत्वमा समिति गठन नगरी लोकसेवा आयोगको अध्यक्ष वा सदस्यको संयोजकत्वमा सिफारिस समिति गठन गर्दा छनौट निष्पक्ष पारदर्शी हुन जान्छ। तसर्थ यो संशोधन आवश्यक रहेको छ भनेर मैले यो संशोधन चाहिँ राखेको छु। र त्यसै गरी दफा 8 गमा रहेको 65 वर्ष भन्ने शब्दको सट्टा 60 वर्ष राखौँ भन्ने मैले चाहिँ मेरो संशोधन राखेको छु। यसको कारण चाहिँ यो अब ज्येष्ठहरूको मात्रै यो चाहिँ नबनाऊ, यसलाई कम्तीमा चाहिँ यसलाई 60 वर्ष गर्दा उचित हुन्छ भन्ने हिसाबले मेरो यो संशोधन राखेको छु। र दफा 19(1 मा, दफा 19 को 1 मा को सुरुमा द्याएको शब्द राख्ने भनेर मैले केही शब्द थपौँ भनेर यहाँ प्रस्ताव गरेको छु। श्रमजीवी पत्रकारले पारिश्रमिक नपाएमा भनेर यो चाहिँ नपाएमा वा भन्ने यो चाहिँ शब्द राखौँ भने यसको कारण चाहिँ यो संशोधन दफा 5 को मेरो संशोधनसँग सम्बन्धित रहेको छ। मैले अघि पनि राखेको थिएँ, दफा 5सँग श्रमजीवी पत्रकारको कुरा मैले त्यहाँ उल्लेख गरेको थिएँ। र श्रमजीवी पत्रकारको पारिश्रमिक पाए नपाएको काउन्सिलले अनुगमन गरे पश्चात नपाएको अवस्थामा यो संशोधन आवश्यक रहेको छ। श्रमजीवी पत्रकारले पारिश्रमिक नपाएमा काउन्सिलमा उजुरी दिने व्यवस्था गर्न आवश्यक छ। श्रमजीवी पत्रकारहरू चाहिँ अहिलेको विषयमा यहाँ उल्लेख नभएको र उहाँहरू समस्यामा परिरहेको हामीले देखिरहेका छौँ। त्यसकारणले मैले यो संशोधन राखेको छु। र त्यसै गरी दफा 20 को उपदफा 3 मा रहेको 1 बमोजिम प्रारम्भिक जाँचबुझ गर्दा भन्ने शब्दपछि त्यो शब्दपछि द्याएको शब्द राखी वाक्य पुरा गर्ने भनेर मैले यहाँ राखेको छु। त्यो मेरो शब्द भनेको श्रमजीवी पत्रकारले पारिश्रमिक नपाएको वा भनेर मैले चाहिँ यो थपौँ भनेको छु। यसको चाहिँ यो संशोधन मैले अहिले 19 नम्बर दफामा चाहिँ को मेरो संशोधनसँग यो सम्बन्धित छ। यो 20 नम्बरको 3 पनि त्योसँग सम्बन्धित छ। त्यस कारणले श्रमजीवी पत्रकारको पारिश्रमिक सम्बन्धमा उजुरी दिए पश्चात सो उजुरीको जाँचबुझ तथा कारबाहीका लागि दफाको संशोधन गर्न आवश्यक रहेको छ। उजुरी दिइसकेपछि चाहिँ त्यसको जाँचबुझ गर्ने वा कारबाही गर्ने चाहिँ त्यो गर्नको लागि यो चाहिँ मिलाउन आवश्यक छ भनेर मैले यो राखेको छु। यो चाहिँ 5, 19 र 20सँग जोडिएर मैले यो संशोधन राखेको छु। र त्यसै गरी दफा 20 को 4 मा रहेको उपदफा 3 को उपदफा 1 बमोजिम विस्तृत जाँचबुझबाट भन्ने शब्दपछि द्याएको शब्द राखी वाक्य गर्नुपर्ने, पुरा गर्नुपर्ने भनेर राखेको छु। त्यसमा पनि श्रमजीवी पत्रकारले पारिश्रमिक नपाएको वा भनेर यो चाहिँ यो संशोधन 20 को उपदफा 3 को मेरो संशोधनसँग सम्बन्धित एक आपससँग जोडिएको छ। श्रमजीवी पत्रकारले पारिश्रमिक नपाएको जाँचबुझबाट देखिएको अवस्थामा चाहिँ सञ्चार माध्यमलाई कारबाहीको दायरामा ल्याउन यो दफाको संशोधन गर्न आवश्यक रहेको छ। यदि श्रमजीवी पत्रकारले चाहिँ पारिश्रमिक पाएन भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले मैले यो राखेको छु। र दफा 22 मा रहेको व्यवसायमा हानि नोक्सानी भएको शब्दपछि द्याएको शब्द राखी वाक्य पुरा गर्ने भनेर मैले संशोधन हालेको छु। यसमा पनि वा श्रमजीवी पत्रकारले पारिश्रमिक नपाएको भनेर मैले यो चाहिँ राखेको छु। श्रमजीवी पत्रकारले पारिश्रमिक पाउन नसकेको अवस्थामा सोको क्षतिपूर्तिको लागि श्रमजीवी पत्रकार अदालत जाने व्यवस्था गर्न आवश्यक रहेको छ। तसर्थ यो दफाको संशोधन गर्न आवश्यक रहेको छ भनेर मैले चाहिँ मेरो संशोधन चाहिँ यहाँ राखेको छु। मान्य सभापतिज्यू, यो संशोधनले यो विधेयकलाई समृद्ध बनाउनको निम्ति सहयोग पुग्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले यो समितिले मेरो संशोधनलाई स्वीकार गरिदिनु हुन्छ भन्ने पूर्ण विश्वास छ।